साथीहरू, आजको यस भिडियोमा हामी हेर्नेछौँ नेपालका 10 चर्चित सिरियलको महिला प्रमुख पात्रहरूको वास्तविक वैवाहिक जीवन र उमेरको बारेमा चर्चा गर्नेछौँ। जस्तै कि कान्छी र भुन्टी सिरियलबाट आशा खड्का, जुठे सिरियलबाट सीता ढुङ्गाना, बुहारी सिरियलबाट अनिता बैजू, सकिगोनी सिरियलबाट सुरक्षा, हल्का रमाइलो सिरियलबाट पुञ्जन र सीता सिरियलबाट सुनिसा लगायतका 10 जना चर्चित पात्रहरूको बारेमा बुझ्नेछौँ। सो धेरै कुरा नगरी भिडियो स्टार्ट गरौँ। नम्बर 10, सीता सिरियलको एक प्रमुख पात्र हुनुहुन्छ सुनिता बाजागाई, जसलाई हामीले यस सिरियलमा सीता उपनामले पनि चिन्न सक्छौँ। विश्व सम्राट 2056 जेठ 12 गतेको दिन इटहरीमा उहाँको जन्म भएको हो। त्यसै गरी 2081 अनुसार सुनिता बाजागाई 25 वर्षको हुनुहुन्छ। उहाँको विवाहित जीवनको बारेमा कुरा गर्दा उहाँले राज आर्यसँग विवाह गर्नुभएको छ। नम्बर 8, एलिना रायमाझी। टुहुरी सिरियलको एक लोकप्रिय पात्र हुनुहुन्छ एलिना रायमाझी। उहाँलाई हामीले यस सिरियलमा माया उपनामले चिन्न सक्छौँ। विश्व सम्राट 2055 मङ्सिर 17 गतेको दिन उहाँको जन्म भएको हो। हाल 2081 अनुसार उहाँ अहिले 26 वर्षको हुनुहुन्छ। एलिना रायमाझीको विवाहित जीवनको बारेमा कुरा गर्दा उहाँ अहिले अविवाहित नै हुनुहुन्छ। एलिना रायमाझीले आफ्नो करियर डान्सिङबाट नै सुरु गरेकी हुन्। नम्बर 8, पूजा निरौला। हल्का रमाइलो हास्य टेलिश्रृङ्खलाको एक प्रमुख र चर्चित पात्र हुनुहुन्छ पूजा निरौला। उहाँले कृष्णको छोरी र बल्छी ध्रुवेको प्रेमिकाको रोल गर्दै आउनुभएको छ। विश्व सम्राट 2057 वैशाख 30 गतेको दिन चितवनमा उहाँको जन्म भएको हो। उमेरले हाल 2081 अनुसार 24 वर्षको हुनुहुन्छ। उहाँले स्कुल टाइमदेखि नै एक्टिङमा रुचि राख्दै आउनुभएको हो। उहाँको विवाहित जीवनको बारेमा कुरा गर्दा उहाँ अहिले अविवाहित नै हुनुहुन्छ। नम्बर 1, आशा खड्का। भुन्टी नेपाली टेलिसिरियलको प्रमुख र लोकप्रिय पात्र हुनुहुन्छ आशा खड्का। उहाँलाई हामीले भुन्टी, कान्छी र सुकुमाया उपनामले चिन्न सक्छौँ। विश्व सम्राट 2051 जेठ 8 गतेको दिन दोलखामा उहाँको जन्म भएको हो। आशा खड्का 2081 अनुसार 30 वर्षको हुनुहुन्छ। उहाँको जन्म दोलखा भए तापनि उहाँको बाल्यकाल रामेछापमा बितेको हो। उहाँको विवाहित जीवनको कुरा गर्दा उहाँले सागर सरसँग विवाह गर्नुभएको हो। उहाँको घर अहिले काठमाडौँमा रहेको छ। हे गाइस, सरी, हामीहरूको केही गल्तीको कारणले भिडियो पुरा आउन सकेन। भिडियो पुरा चाहियो भने कमेन्ट गरिदिनु होला र यो च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला।